कुमाल जातिको मुख्य पेशा माटाका भाँडा बनाउने भए तापनि यिनीहरू कृषिजन्य उत्पादनका काम समेत गर्दछन्। यसै क्षेत्रमा पर्ने प्रख्यात अरुण किनारकी देवी मनकामना माताको उत्पत्तिसँग कुमाल जातिको इतिहास जोडिएको छ। कुमालको लैनो गाईले सधैँ मातालाई दुध चढाउने गर्दा गोठालोले पत्ता लगाई हेर्दा मनकामना देवी उत्पन्न भएको इतिहास र किंवदन्ती पाइन्छ। माता मनकामना देवी उत्पत्ति भएदेखि नै कुमालहरू मनकामना मातालाई मुख्य देवीका रूपमा पूजा अर्चना गर्दै आइरहेका छन् भने देवीकी भक्त मैया रानीलाई कुल देवीका रूपमा बल बिन्ती मागेर आफ्नो जातिको कुलको रक्षा र सन्तान दर सन्तानको उन्नतिको कामना गर्दछन्। कुमाल जातिले आफ्नो अन्नपात, तिल, मास, मकै, जुनेलो थन्क्याउने समयमा मैया रानीलाई पूजा अर्चना गर्दै धन धान्यले पूर्ण गराइदिन र सह ल्याइदिन निष्ठापूर्वक बल बिन्ती गर्दछन्। प्रस्तुत गीत र नृत्य उनै मैया रानीलाई बल बिन्ती गर्दै मास थन्क्याउने समयमा कुमाल जातिले गाउने र नाच्ने सांस्कृतिक पर्वको प्रस्तुति हो, जुन अहिले पनि देख्न सकिन्छ। स्वीकार्नुहोस् उक्त सांस्कृतिक प्रस्तुति।
हे मनुष्य हो, तिमीहरूको मैया रानीप्रतिको